तपाईहरुले चलाइरहेको ल्यापटप वा कम्प्युटरको अपरेटिङ सिस्टम क्र्यास भइसकेको छ। विन्डोज इन्स्टल गर्नको लागि नजिकै कम्प्युटर सप वा बुटेबल पेन ड्राइभ बनाउनको लागि अर्को ल्यापटप वा कम्प्युटर छैन भने आजको यस भिडियोमा म हजुरहरूलाई आफ्नो एन्ड्रोइड मोबाइलको सहायताले कसरी बुटेबल पेन ड्राइभ बनाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईहरुले आफ्नो मोबाइलको प्रयोग गरेर विन्डोज 7, 10, 8, 11 को बुटेबल पेन ड्राइभ बनाएर फेरि आफ्नो ल्यापटप वा कम्प्युटरमा विन्डोज इन्स्टल गर्न सक्नुहुन्छ। मोबाइलबाट बुटेबल पेन ड्राइभ बनाउनको लागि हामीलाई चारवटा कुराको आवश्यक पर्दछ। फर्स्टमा रहेको छ 8 जीबीको पेन ड्राइभ वा त्योभन्दा माथिको पेन ड्राइभ आवश्यक पर्दछ। सेकेन्डमा रहेको छ ओटिजी आवश्यक पर्दछ र थर्डमा रहेको छ डी रुफुसको एप्लिकेसनको आवश्यक पर्दछ, जसको सहायताले हामी बुटेबल पेन ड्राइभ बनाउनेछौँ। यो डी रुफुस चाहिँ तपाईहरुले प्ले स्टोरमा गएर सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। र 4 नम्बरमा रहेको छ विन्डोजको आइएसओ फाइल डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तो तपाईहरुले कुन अपरेटिङ सिस्टमको बुटेबल पेन ड्राइभ बनाउन गइराख्नु भएको छ, जस्तो विन्डोज 10, 8, 7, 11 जसको तपाईले बुटेबल पेन ड्राइभ बनाउन गइराख्नु भएको छ त्यसको आइएसओ फाइल चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। विन्डोजको आइएसओ फाइल डाउनलोड गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा रहेको गुगल क्रोममा जानुहोला। गुगल क्रोममा गइसकेपछि सर्च बारमा गएर तपाईले जुन अपरेटिङ सिस्टमको तपाईले बुटेबल पेन ड्राइभ बनाउन चाहनुहुन्छ त्यसको चाहिँ तपाईहरुले आइएसओ फाइल डाउनलोड गर्नुहोला। सो मेरो उसमा चाहिँ मैले विन्डोज 10 को तपाईहरुलाई आइएसओ फाइल डाउनलोड गरेर बुटेबल पेन ड्राइभ बनाउन सिकाउन गइरहेको छु। सो मैले यहाँ विन्डोज 10 डाउनलोड टाइप गर्नुहोला तपाईहरु पनि यस्तै गरेर। अनि त्यसपछि माइक्रोसफ्टको अफिसियल वेबसाइट फर्स्टमा आएको हुन्छ, तपाईहरुले त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। यस्तो खालको इन्टरफेस आइसकेपछि मुनितिर जानुहोला। मुनितिर गइसकेपछि सिलेक्ट एडिसनमा जानुहोला। सिलेक्ट एडिसनमा गइसकेपछि विन्डोज भनेको चाहिँ यहाँ यसलाई मुनि चाहिँ टिक लगाइदिनु होला। त्यसपछि कन्फर्म गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस आउँछ। त्यसपछि यहाँ चुज अन भनेको छ। चुज अनमा तपाईहरुले इङ्ग्लिस इन्टरनेसनललाई चाहिँ भाषालाई चाहिँ राख्नुहोला। त्यसपछि कन्फर्म गर्नुहोला। कन्फर्म गरिसकेपछि अब तपाईहरुले यहाँ केही समय लोडिङ लिन्छ। लोडिङ लिइसकेपछि तपाईहरुलाई यहाँ चाहिँ तपाईले कुन खालको कस्तो तपाईले कुन अपरेटिङ सिस्टम तपाईले कम्प्युटरमा युज गर्दै आइराख्नु भएको छ त्यो चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तो तपाईको 34 बिटको चलाइराख्नु भएको छ भने चाहिँ 34, 64 बिटको चलाइराख्नु भएको छ अपरेटिङ सिस्टम चलाइराख्नु भएको छ भने चाहिँ 64 को डाउनलोड गर्नुपर्ने हुन्छ तपाईले आइएसओ फाइल। सो मेरो राइटमा चाहिँ मैले चाहिँ 64 बिटको यो अपरेटिङ सिस्टम युज गर्दै आइराखेको छु। सो मैले चाहिँ यहाँ 64मा चाहिँ क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ डाउनलोड अगेन भनेको छ। मैले चाहिँ डाउनलोड गरिसकेको छु। तपाईँले पनि यसरी डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ डाउनलोड स्टार्ट भइसकेको छ। तर मैले अघि पहिला नै यहाँ डाउनलोड गरिसकेको हुनाले मैले चाहिँ यहाँ क्यान्सल गरेँ। यसलाई क्यान्सल गरिसकेपछि अब तपाईँहरूलाई सेकेन्डमा चाहिने भनेको अब डी रुफुस एप्लिकेसनको आवश्यक पर्छ, जो तपाईँले प्ले स्टोरमा गएर सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। सर्च बारमा जानुहोला, रुफुस लेख्नुहोला। रुफुस लेखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ डी रुफुसलाई चाहिँ डाउनलोड गर्नुहोला। मैले चाहिँ यहाँ डाउनलोड गरिसकेको छु। तपाईँले पनि यस्तै गरेर डाउनलोड गर्नुहोला। त्यसपछि तपाईँहरूले आफ्नो मोबाइलमा पेन ड्राइभ र ओटिजी लगाउनुहोला। त्यसपछि सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तपाईँहरूले एडिसनल सेटिङमा जानुहोला वा सिस्टम सेटिङमा जानुहोला। त्यसपछि तपाईँहरू यो ओटिजी कनेक्सन भनेको हुन्छ, यसलाई चाहिँ अन गर्नुहोला। अन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ ओटिजी अन भइसकेको छ। 8 जीबीको पेन ड्राइभ चाहिँ हाम्रो लगइन भइसकेको छ। त्यसपछि तपाईँहरूले यसलाई फर्मेट पनि गर्न सक्नुहुन्छ। यदि फर्मेट नगरे पनि हुन्छ, अटोमेटिक पछि फर्मेट गर्छ। त्यसपछि ब्याक जानुहोला। ब्याक गइसकेपछि अब तपाईँहरूले रुफुस एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ केही समय लोडिङ लिन्छ। प्लिज वेट भनेको छ। Allow D Rufus to access mass storage device भनेको छ। यहाँ ओके गर्नुहोला। ओके गरिसकेपछि please wait reading USB data भनेको छ। यहाँ केही समय लाग्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो पेन ड्राइभ चाहिँ यहाँ लगइन भइसकेको छ, लागिसकेको छ। यहाँ तपाईँहरूले यो तपाईँहरूले एप्लिकेसन युज गर्नुभन्दा पहिला यहाँ माथि प्लसमा गएर तपाईहरुले दुईवटा कोइन चाहिँ जम्मा गर्नुपर्ने हुन्छ। तपाईहरुले दुई तीनवटा एड हेरेर दुई तीनवटा कोइन चाहिँ जम्मा गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल तपाईहरुले यो बुटेबल पेन ड्राइभ बनाउन सक्नुहुन्छ है। अनि आइएसओ फाइल भनेको छ यहाँ, नो not selected भनेको छ। तपाईहरुले यहाँ चाहिँ अघि जुन डाउनलोड गरेको त्यो विन्डोजको आइएसओ फाइल हुन्छ नि, त्यसलाई चाहिँ यहाँबाट पिक आइएसओमा जानुहोला। त्यसपछि तपाईहरुले डाउनलोड गरेको विन्डोजको आइएसओ फाइल चाहिँ यहाँबाट खोज्नुहोला। तपाईहरुले कहाँ डाउनलोड गर्नुभएको छ त्यसपछि त्यसलाई सिलेक्ट गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ मेरो विन्डोज 10 को आइएसओ फाइल यहाँ 6 जिबीको छ, 6.14 जिबीको। यसलाई चाहिँ मैले क्लिक गरेँ, तपाईहरुले पनि यस्तै गरेर गर्नुहोला। त्यसपछि फेरि प्लिज वेट भन्छ। अनि त्यसपछि तपाईहरुले यहाँ जिपिटी भनेको छ, युइएफआई मोडमा चाहिँ तपाईहरुले यो जिपिटी नै राख्नुहोला। त्यसपछि गेट स्टार्टमा क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ फेरि all data will be format cost to coin continue भनेको छ। तपाईहरुलाई दुईवटा कोइनको चाहिँ आवश्यक पर्दछ यो डाटा फर्मेट गर्नको लागि र यो पेन ड्राइभ बुटेबल गर्नको लागि। त्यसपछि यहाँ गएर ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो पेन ड्राइभ चाहिँ फर्मेटिङको प्रोसेस हुन लागिसकेछ। तपाईहरुले यहाँ प्लसमा गएर हैन, पहिला यो पेन ड्राइभ यो तपाईहरुले बुटेबल पेन ड्राइभ बनाउनुभन्दा अगाडि यहाँ प्लसमा गएर दुई तीनवटा एड हेरेर हैन कोइन मजाले जम्मा पार्नु होला। त्यसपछि बल्ल बुटेबल पेन ड्राइभ चाहिँ बनाउन स्टार्ट गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ हाम्रो बुटेबल पेन ड्राइभ हुन स्टार्ट भइसकेको छ। अब यो प्रोसेस चाहिँ 15 देखि 20 मिनट जति लाग्छ। भिडियो धेरै लामो हुन्छ, त्यसैले म तपाईहरुलाई लास्टमा देखाउने छु यसको यो बुटेबल पेन ड्राइभ बनिसकेपछि। यहाँ देख्न सक्नुहुन्छ हाम्रो पेन ड्राइभ बुटेबल बनेर तयार भइसकेको छ। अब यो बुटेबल बनेको पेन ड्राइभलाई तपाईहरुले आफ्नो ल्यापटप वा कम्प्युटरमा सजिलैसँग लगाएर तपाईहरुले आफ्नो ल्यापटप वा कम्प्युटरमा मजाले विन्डोज इन्स्टल गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला।